गाइस, डर लाग्यो हामीलाई।
पानीमा चाहिँ नहीं
मलाई चाहिँ जुत्ता पनि लागेको, हातमा जुत्ता आएको थियो मैले। Hello guys, welcome to my new video. अनि आज चाहिँ हामी हाइक जान लागेको, सर्ट हाइक। कहाँ रे?
रानीवन। यस्तो भए चाहने जस्तो भए चाहिँ हामी निस्किन्छौँ। कताबाट भन्दाखेरि चाहिँ
ड्याम साइड। ड्याम साइड हुँदै अब हामी जान्छौँ। हामी टिकटकको भिडियोहरू पनि हेऱ्यौँ, लोकेसन भिडियोहरू। अनि हामी 6, 6:30मा हिँड्ने भनेको 7 चाहिँ यहीँ बजिसक्यो कलेजबाट। अनि आज चाहिँ हामी तिनजना जाने हो। हामी चाहिँ फिट चेक हुँदै है यहाँ म्यान्डेटरी। हामी आज चाहिँ स्कुटरमा जाने हो, सधैँ हामी बसमा जान्थ्यौँ। सरसफाइ गर्दै हिँड्ने नि। अगाडि पनि बस्नुपर्छ। त्यो मिरर नि कति फोहोर रहेछ छ्या।
मिरर नि
पुसो पर्दैन मिरर। गलत बाटो लिएर आइसकेँ। अस्ति नैको नोस्टाल्जिया हिट गर्नको लागि यिनले गलत बाटो ल्याइन् फेरि।
हामी चाहिँ वसुन्धरा पार्कमा आयौँ।
हामी वसुन्धरा पार्कमा आयौँ है। पुरै नोस्टाल्जिया हिट भयो। अब हामी फर्क्यौँ फेरि। हामी चाहिँ अब ड्याम साइडबाट अगाडि हिँड्दैछौँ। ड्याम साइड आएर यो अनुसारको फिट। अस्मिता यता हेर ल।
म त यिनीहरूको जस्तो भएन।
म पनि हो है भरि आई। बल्ल अरे लाउनु पऱ्यो होइन यहाँ।
याद नगरेको।
चाहियो होइन है मस्त, यिनलाई चाहियो घाम, यिनलाई घाम घाममा हिँडाइदियो।
हामी त शीतल मसँग त क्याप पनि।
भिडियोमा देखेको यो फुल हो र कुनै?
पहिला यहाँबाट आउनु जाने भयो के, अन्त सिधै यहाँ वनको यही रहेछ।
कुन हो थाहा भएन। राम्रो फुल बनेको छ, तर हामीलाई यो फुलमा हिँड्न मन लाग्यो। फाइनल्ली आयौँ है। यहाँबाट चाहिँ हाम्रो बल्ल यात्रा सुरु हुन्छ।
यहाँ चाहिँ भित्रबाट जाने हो?
अँ, सबले यो भिडियो राखेको देखेको थिएँ मैले यहाँको। राम्रो है यहाँ मजाको जङ्गल। यहाँ चाहिँ कस्तो नेपाल सरकार अरे, वन तथा भू संरक्षण मन्त्रालय वनस्पति विभाग भनेर यस्तो बनाएको रहेछ। अनि त्यसमा चाहिँ यहाँ बोटहरूको नाम लेखेको रहेछ। राजवृक्ष अरे, यो वृक्षको नाम राजवृक्ष।
राजले लगाएको होला।
साइन्टिफिक नेम पनि लेखेको। कस्तो चराहरूको आवाज आइरह, खोला सुसाइरह, अनि हामीलाई थकाइ लागिरह। ड्याम साइड, यहाँनिर चाहिँ ड्याम छ। फुल टिपेनौ? एउटा टिपाउन ल। राम्रो फुलहरू छ यहाँ ट्रेकभरि।
वाह, कति सुनसान बाटो हो। कस्तो मजाको। के कराएको, चरा कराएको हो कि झ्याउ गिर्यो कि यो? यस्तो छ है।
थियो फेरि।
वाउ, घाम आयो।
मेरो यस्तो बलियो।
यसलाई फेरि घामै चाहियो।
वाउ अनि फेरि होइन होइन चाहियो, होइन क्या।
गाइज, हामी थोरै नै हिँड्दा बित्तिकै नै थाकिसक्यौँ है। यहाँको प्राय चाहिँ यस्तो राम्रो रहेछ, न त गर्मी, जङ्गलको बिचमा मजा। तिनी एक्सर्साइज गर्छु भन्थिन् भर्खरै, तिनको हावा टाइट भयो, तिनको हावा टाइट भइसक्यो, त्यही भएर अगाडिबाट पछाडि पुगिन् थर्ड नम्बरमा।
म चाहिँ एक्सर्साइज गर्ने भनेको 45 मिनट जति गर्छ, त्यसमा चाहिँ मैले 45 मिनटको डबल हिँडिसकेँ। अनि यिनीहरूलाई छिटो हिँड छिटो हिँड भनेको मान्दैन।
पहिला पहिला झन् एक्सर्साइज गर्थेँ, अहिले पनि गर्छु अब अहिले पछि। अहिले ड्युटी भएर खुट्टा दुख्छ।
यिनको चलिरहेको छ।
म त ट्याकी गाडी।
कति चिसाएको, कति चिसाएको।
अलिअलि त भइहाल्छ नि।
हराउँछ नि त।
I'm looking like यस्तो हो र म।
जनावर खानु भएको छ नि त।
र ब्लस लाउनु पऱ्यो होइन, नेचुरल ब्लस भइरह तिमीलाई के भइरह र?
म यस्तो रातो हो तर पनि मलाई एनिमिया छ कि फेरि।
फेरि भन एनिमिया खाने के?
तिमीले आफै डायग्नोस गरिदिनु, कसरी के गर्नु पर्छ।
आयो, आफै डायग्नोस गर्ने नर्स हो म।
त्यो साउन्ड कस्तो बाटो आयो थाहा भएन। यस्तो यस्तो छ। ओके, यस्तो छ। मलाई चाहिँ जुत्ता पनि राखेको।
हातमा जुका आएको थियो मेरो। कहाँ निकाल्यौ तिमीले? तिमीले निकालेको झुसो निक्लिरहेको थियो नि खुट्टाले। ए, यस्तो त हामी त म्यान भर्सेस वाइल्ड जस्तो भयो नि त।
हेलो दोस्तों, आज हम आए इस जंगल में। उधर एक लेक है और इधर हम आए इस जंगल में। हम अपने के अरे रास्ता भटक गए।
यहाँ दूर दूर तक कोई नजारा नहीं दिख रहा है।
कोई ना नजर आ रहा है। हमारा बोतल भी खाली होने वाला है। क्या करेंगे अब हम? कुछ पता नहीं है।
हमें जाना बहुत दूर है, पर किधर है?
हम रानीवन पे हमें रेस्क्यू करने आ जाइए।
वो भी पता नहीं है।
आइए आइए।
कीड़े मकोड़े हम पे हमला कर रहे हैं।
जुका।
हमारे खून चूसने पे लगे पड़े हैं, फिर भी हम हार नहीं मान रहे, हम चलते जा रहे हैं। दोस्तों, आप भी आइए, घर से बाहर निकलिए।
कुछ तो हो रहा है इधर, पर क्या हो रहा है पता नहीं।
दोस्तों, हम आपको दिखाएंगे।
कुछ तो आवाज आ रहा है।
Discovery channel.
कुछ तो आवाज गूंज रही है इधर।
लगता है झ्याउकिरी की बिहा हो रही है।
के हो र? पानी हो र हौ ए? पानीको त्यो पाइप फुटेर त्यस्तो यस्तो हुने होला।
अनि झन् झन् चर्को सुन्ने गएको र जाने।
डर लाग्यो।
होइन अरू।
दुइटा दाइको भरोसामा अगाडि अगाडि हिँडेर आएको, त्यो दाइहरू बिचमै गायब हुनु। अब यहाँ एउटा के को आवाज आइरहेको कि।
झन् आवाज बढ्यो।
उयो लाग्छ मधुमक्खी लट्टाको छ्या कि हिन्दी नि निस्क्यो छैन फेरि मेरो मुखबाट। ए, हिन्दी मात्र निस्क्यो।
उयो नगर न, कस्तो सातो लग्यो।
सिधा बस, अलिक पछाडि जाऊ, उतापट्टि जाऊ फेरि।
के को आवाज त आइरह, अब त के को आवाज त थाहा भएन।
ए, हम जनावर आउँदा पनि कराउँछ नि होइन?
नगर न।
होइन, टेन्सन। फेरि यहाँ डर लागिसक्यो।
जाउँ कि हिँडौँ, छिटो हिँडौँ बरु माथि।
मेरो हिम्मत भएन कि।
डर लाग्यो भगवान्, प्लिज ओम नमः शिवाय। सही बाटो त आइरहेको नि।
ओइ, के हो र, जता गए पनि त्यो आवाजै कम हुन्न त।
हजुर।
झन् माथि आहा।
यिनीहरूको मेटिङबाट किरा भएको हो र? मेटिङ हुने बेलामा किरा कराउँछन् नि।
ए, हुनु पनि सक्छ है।
त्यो भएर हो कि?
सबै आएको छ त्यो।
अँ, ए
ए, सिजनमा हुन्छ नि साथी।
भ्यागुतो आएर नि टर टर गर्छ नि।
ओइ, त्यस्तो हिँड्न नि सबैलाई।
सुस्त होइन कि, अब छिटो छिटो हिँड्नु पर्यो। हामी चाहिँ बल्ल मान्छेलाई देखेर ढुक्क भएर बल्ल आनन्दको सास लिएर हिँड्दैछौँ बल्ल। अहिले चाहिँ यहाँ खाली खाली पनि छ, त्यो चाहिँ हामी डराउनु, जति डरायौँ त्यति ठाउँमा डरायौँ। हामी चाहिँ आयौँ। यहाँ चाहिँ के रेस्टुरेन्ट रहेछ।
बल्ल।
चाइनिज जस्तो भयो। कति बजे आयौँ?
10 बजे छ।
10 बजे आयौँ। फोटो खिच्दै खिच्दै बोल्दै बोल्दै, तर बस्न त हामी बसेनौँ है कतै।
खिच्दाखेरि मात्रै धेरै टाइम लाग्यो।
त्यही हो, तर बाहिर यस्तो घाम लागेको रहेछ, जङ्गलभित्र त आनन्दको थियो मौसम।
यस्तो हिँड्न सक्ने हामी?
अँ।
यस्तो घाममा त।
सक्दैन। बाटो फेरि नेपाली बाटो उस्तै हो, रातो माटो देउसी। अनि यताको भ्यू चाहिँ यस्तो दामी देखिँदो रहेछ। Nepali people and their obsession with JCB.
JCB. त्यो भाइले जेसिबी भन्छ।
ए यस्तो गर्मी भयो नि हामीलाई।
उचाल्न सकिनँ कि।
यहाँ आएपछि बल्ल गाह्रो फिल भयो।
जस्तो भइसक्यो मान्छे।
वाउ, लेकको भ्यू।
वा, कस्तो राम्रो देखेको।
ओके।
है।
भन्न सक्ने हालत चाहिँ।
वाउ।
कस्तो राम्रो भ्यू, तर तमाल लागेर कहिल्यै देखिन्न नि यो तमाल लागेर भ्यू राम्रो है। यता नि पोखरा सिटी छ, त्यहाँ त केही देखिएको नि छैन, ट्याङ्की टल्किएको होला। यहाँ चाहिँ राम्रो राम्रो फुलहरू फुल्दा आयो भन्दै बसेको त आएकै छैन यार, अझै त्यहाँ माथि रहेछ। थकै लाग्यो थोरै पनि गर्मीमा हिँडेको। ए, त्यस्तो गरेर हिँड्नुपर्ने अवस्थामा पुग्यो। खोइ त्यो के रेस्टुरेन्ट बन्न लाग्यो, कस्तो राम्रो। यस्तो छ बाटो चाहिँ, तर गर्मी चाहिँ लास्टै रहेछ यहाँ। त्यहाँ हामी एकछिन टिक्न सक्छौँ कि नै थाहा भएन। यहाँ चाहिँ हामी एन्ट्रान्समा आयौँ। अब यहाँबाट चाहिँ फोटो भिडियो खिच्न चाहिँ पाइन्न अरे। यहाँ चाहिँ हामी पिस स्तूपामा आएर त्यहाँबाटको भ्यू है। यो पिस स्तूपामा चाहिँ भिडियो गर्न मिल्दैन अरे, त्यही भएर म सिनको मात्र गर्दैछु। स्तूपालाई चाहिँ देखाउन मिल्दैन रे भिडियोमा, फोटोबाट हेर्नु होला। अनि यो पोखराको सिटी, अनि यो फेवा लेक।
कस्तो नेचुरली त्यस्तो हुन्छ है।
टेन्डर रहेछ, खान सक्नुहुन्छ हजुरहरूले। हामी चाहिँ अब फर्किसक्यौँ, हामी थाकिसक्यौँ। गर्मी पनि लास्टै रहेछ यहाँ चाहिँ।
हामी चाहिँ फर्किनु लागेर हल्का खाजासाजा खान लाग्यौँ। चितवालाहरू अहिले हेर ओए थकित मान्छेहरू। आनन्द आइरह बल्ल शीतलो। Nature is Nepal. Yummy favourite चितवाल। अनि मस्त यो आवाज सुन्ने है, अघिदेखिबाट सुनेको सुने, अघि नै तर्सा थियो, अहिले चाहिँ आनन्द भयो बरु। तर अलिक तर्को गरायो अलिक।
10 मिनट भयो हामी हिँडेको। शीतल छ, मजा छ, तर हामीलाई हल्का थकाइ पनि लागेको छ। एनर्जी,
अब एनर्जी लेभल हाई हुँदैछ।
यसको चाहिँ हाई हुँदैछ, मेरो चाहिँ लो हुँदैछ है। उसको कन्सटेन्ट छ।
शीतलो आनन्द भयो।
हामी चाहिँ अहिले अर्कै बाटोबाट झऱ्यौँ। आज हामी यता कता निस्किन्छ थाहा भएन। यो बाटो चाहिँ होइन हामी गएको, त्यही भएर चाहिँ यो बाटो झऱ्यौँ। यहाँबाट झर्ने उ त्यता लागेको रहेछ गरी। यस्तो यस्तो डोरीको सहारा।
उताबाट यता आउने भनेर बाँधेको के थाहा नि।
हामी चाहिँ आइसक्यौँ है ड्याम साइड फेरि। पोखरा त पोखरा नै रहेछ, पोखरा त साँच्ची। भगवान् नमस्कार।
दामी देखिन्छ।
ओके, हिमाल देखिने कुन साइड हो रे? यता है।
देखिन्छ।
यो पानीले चाहिँ यसलाई धेरै अशुद्ध बनाइदिएछ, फोहोर ल्याएर जम्मा गरेर। यहाँ चाहिँ माछा मार्दै हुँदो रहेछ, हुनुहुँदो रहेछ। ड्याम साइडमा बसिरहन्।
ड्याम साइडको पार्क।
अस्मिताको नि हालत खराब छ, हालत खराब भइसक्यो। खुट्टामा यस्तो उम्लिए जस्तो भइरहेको त्यो ब्लड। हामी चाहिँ फाइनल्ली फर्केको ल गाइस। हामीलाई मात्रै पऱ्यो यति, उयो यहाँ त परेको छैन फेरि। त्यहाँ कति कुटो परेको थियो उता, अहिले फेरि पानी नै परेको छैन यता। सुक्खा छ।
नेपालको पानी फेरि नेपाल अरे पोखराको त एउटा थोक पनि परेको छैन त्यता त।
गाइस, हामी चाहिँ फर्किसक्यौँ। अनि आज चाहिँ हामीलाई पानीले चाहिँ धोका दियो।
रुझेर अहिले फेरि परेको छैन।
आधा बाटो रुझेन, आधा बाटो रुझे होइन। अनि यहाँ कलेजमा त एउटा टोपो पनि परिरहन्छ हेर त, यहीँ परेन।
बाटोमा पनि आधा बाटोमा फेरि रुझ्दै, आधा बाटोमा घाम लाउँदै,
फेरि रुच्दै खसालै टोपी।
टोपी पनि खस्यो, टोपी खसेर टिपेर अब हामी गएर थकिरहेको एकदम।
अब हामी सुत्नु पर्ने हुन्छ, अब हामी सुत्नु पर्ने हुन्छ।
अब गएर सुतेर बेलुका उठ्ने, खाना खाने बेलामा।
अनि bye guys, thank you so much for watching.
आँखा खोल्नु पनि भएन मेरो त। Bye bye.